गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद जय गीत जय सङ्गीतको साझा अभियान झन्कार संगीत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली लोकदोहोरी गायक, गीतकार एवं सङ्गीतकार किरण बाबु पुनसँगको अन्तरङ्ग संवाद आजको झन्कार संगीत संवादमा आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। किरणजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। लाखौँ सङ्गीत प्रेमी मनहरूको रोजाइ कार्यक्रम झन्कार, त्यसभित्रको पनि एउटा अत्यन्तै लोकप्रिय पाटो झन्कार संगीत संवाद हेरेर बस्नुभएका मेरा लाखौँ सङ्गीत प्रेमी मनहरूमा किरण बाबु पुनको तर्फबाट नमस्कार भन्न चाहन्छु।
श्रोता दर्शकलाई पनि लामै नमस्कार गर्नुभयो हजुरले, होइन?
हजुर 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 हजुर
भूमिका बाँधेर मिलाएर, होइन, लामो बनाएर। जस्तो नेपाली लोकदोहोरीको क्षेत्रमा किरण बाबु पुन लामो थेगो बनाउने गीतलाई कविताको लयमा लयात्मक किसिमले लामो बनाउने भनेर पनि भन्छन् नि तपाईँलाई आलोचना गर्नेहरूले, यो लामोवाला गीत लामो बनायो किरण बाबुले भन्छन्।
हजुर हजुर
त्यस्तै तपाईँको यो लामो नमस्कारले हामीले के बुझौँ?
हजुर। सही कुरा। यो कस्तो हुन्छ भने हरेक किसिमको कामहरूमा, चाहे जुनसुकै हाम्रो सङ्गीत क्षेत्रको होस्, चाहे अन्य कुनै क्षेत्रको काम गर्दा होस्, काम गरिसकेपछि जहाँ चर्चा हुन्छ, चर्चामा एउटा सकारात्मक पाटो हुन्छ भने अर्को नकारात्मक पाटो हुन्छ। त्यस्तै जब मेरो क्षितिज पारी उनको बस्तीमा गीत आयो, त्यसको टिका टिप्पणीको कुरा गर्नुभयो, म त्यस बुझेँ। अब त्यो कस्तो भनेपछि मैले लोक परिवेशमै रहेर अलिकति फरक दिन खोजेको, लोक माटोमै लोक परिवेशमै रहेर त्यसलाई फरकपन दिँदाखेरि श्रोता दर्शकहरूको पनि साथ पाइयो। अब त्यसमा राम्रा नराम्रा भन्ने टिप्पणी त आइहाल्छ, त्यो स्वीकार्नै पर्छ मैले।
त्यो हिट भयो त्यो गीत।
हजुर
र अहिले त हजुरको लोकदोहोरीको उसमा चाहिँ प्राय तपाईँकै फ्लेभरका गीतहरू प्राय आउँछन्, लामैवाला, लामो होइन, जोड्दै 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 जाने, जे पनि जोड्ने भएको छ आजकल।
हजुर हजुर, एकदम एकदम अलिकति विकृति आएको छ, किनभने जुन एउटा मैले फरकपनको हिसाबले त्यसरी चाहिँ जोड्दै जोड्दै अलिकति श्रोताहरूलाई पनि सुन्ने बित्तिकै गाह्रो हुने खालको त्यस्तो चाहिँ बनाएको होइन।
हजुर
मैले चाहिँ अलिकति फरक लोकबेसमै रहेर, जस्तै क्षितिज पारी अब जसले पनि गुनगुनाउँछ, अब त्यस्तै म पूजा गर्छु मायाको भयो, तिन गीतहरू सुन्ने श्रोताहरू जुन दर्शकहरूले हेर्ने दर्शकहरूले सबैले गुनगुनाउन सक्नुहुन्छ।
हजुर।
तर आजभोलि त्यस्तै अलिक फरक ल्याउँ भनेर साथीहरूले चाहिँ एकदम जोड्दै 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 हजुरले भने जस्तै अलिकति दिमागमै बस्न नसक्ने खालको।
हाम्रो यो रुकुममा हजुरको अब जुन जन्मथलो छ रुकुम, रुकुममा हजुरहरूको यही यस्तै प्याटर्नका यस्तै लामा भाका हुन्छन् के छ?
हजुर होइन, हाम्रो रुकुमतिर हाम्रो त संस्कृति त विशेष टप्पा सिँगारूको हो।
हजुर
मेरा थुप्रै टप्पा सिँगारू गीतहरू पनि पैँस्यारो गीतहरू मैले रेकर्ड गरेको छु।
हजुर।
त्यहाँको मेन परिवेश भनेको त्यो हो। र अब लोक परिवेशमा म जब होमिएँ, अब त्यस पछाडि अलिकति फरक चाहिँ पाटो दिउँ भनेर मैले चाहिँ
यो ए फरक गर्छु भन्दाखेरि आफ्नो त्यो लोकालिटीको कुरो बिर्सेर हिँडियो के भयो?
अनि बिर्सेर भन्दा पनि त्यसलाई मैले गरिराखेको छु।
हजुर।
अब के हुन्छ भन्दाखेरि आफ्नो कमजोरी पक्ष मैले स्वीकार्नुपर्छ। के छ भन्दाखेरि ती गीतहरूलाई मैले भिडियो गरेर बजारमा ल्याउन सकेको छैन। जे कुरा गर्दा पनि उही आर्थिक पक्ष आउँछ होइन, किन ढाँट्नु, त्यो भएको कारणले गर्दा त्यसलाई मैले त्यो भिडियो गरेर बजारमा ल्याउन सकेको छैन। तर मैले जुन एउटा मेरो म जन्मेको ठाउँको माया माटोलाई मैले माया गरिरहेको छु। वर्षमा मैले 3-4वटा टप्पा सिँगारो गीतहरू मैले बजारमा पठाइराखेको हुन्छ। त्यो एफएमतिर हाम्रोतिर त निकै नै हिट पनि हुन्छन्, बजिराखेको हुन्छन्। र त्यो
तर त्यसलाई म्युजिक भिडियो बनाएर आम दर्शकको अगाडि ल्याइ त्यो अब बिन्दुवासिनीसँग गर्नु पर्यो।
मैले ल्याउन सकेको छैन, त्यो मेरो कमजोरी एकदम। त्यही त म एउटा कुरो म आफैलाई पनि आज मलाई आश्चर्य लागेको छ, सरसँग यसरी कुरा गर्न कहिले पाउँला भनेर मलाई कौतूहलता लाग्थ्यो।
हजुर हजुर
सरसँग म त्यति नजिक पनि कहिलेकाहीँ त्यही भेट हुँदाखेरि हाई हेलोमा मात्रै सीमित रह्यौँ हामी, त्यस्तो नजिक हुने मौका पनि जुरेन।
हजुर हजुर।
तर हजुरसँग त्यस्तो सहकार्य म गर्न पाऊँ, म एकदम आभारी हुनेछु।
त्यो सम्बन्धलाई अब गीत सङ्गीतमा पनि ल्याउनु पर्यो, मिलाउनु पर्यो।
एकदम हुन्छ।
मौका त काम गर्दैनन् के कलाकारले, किन हो?
होइन, एउटा कुरो के छ भने तपाईँ जे छ मेरो बुझाइ हुन त मान्छेका आफ्नै विचारहरू आफ्नै बुझ्ने शैलीहरू हुन्छन्।
हजुर।
मैले बुझ्दाखेरि चाहिँ हजुरलाई मैले निहालिराखेको हुन्छु। मलाई चाहिँ अति मनपर्ने व्यक्तित्व हो, किनभने तपाईँ चाहिँ जे छ त्यो भन्ने, मनमा पाप नराखेर जे छ त्यो चाहिँ भनिहाल्ने।
र विकृति गीत जे छ त्यसलाई चाहिँ प्याङपुङ भनिहाल्ने, त्यस्तो चाहिँ स्पष्ट वक्ता।
त्यो हुनाले अलि बढी छुचो भइँदो रहेछ क्या त्यसले हजुरको।
त्यो त आफ्नो भनिसकेँ मैले, आफ्नो विचार हुन् त्यही त नि।
हजुर
अब राम्रो काम गर्ने, राम्रो गर्नेको त्यो खुट्टा तान्ने, कुरा काट्ने अथवा राम्रो प्रशंसा गर्ने त्यो पाटोहरू दुईवटा हुन्छन्।
हजुर, thank you thank you thank you thank you Kiran sir, thank you.
तपाईँले चाहिँ त्यस्तो हुन्छ।
भनेपछि हामीले चाहिँ रुकुममा किरण बाबु पुनले गीत गाउँदै गर्दा गीत सङ्गीतमा होइन आफ्नो उमेर अवस्थालाई चाहिँ समाहित गर्दै अगाडि बढ्दै गर्दा र किरण बाबु पुन एउटा समग्र सङ्गीतकर्मी हुनका निमित्त उसको मन मुटु हृदयदेखि सङ्गीत तरङ्गित हुँदै गर्दा का भाका भनेका तिनै मौलिक भाकाहरू थिए र पछि चाहिँ व्यावसायिक रूपमा होइन प्रतिस्पर्धाको बजारमा तपाईँ आइसकेपछि चाहिँ भाका ती लामा किसिमका भाकाहरू आए।
हजुर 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 एकदम हजुर हजुर एकदम
आलोचकहरूले तपाईँलाई भाका लामो बनाएर बिगार्यो भने पनि अहिलेको पछिल्लो समय, पछिल्लो पुस्ता, लोकदोहोरीको पुस्ता तपाईँकै त्यही लामो भाकातिर ढल्किरहेछ।
हजुर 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 हजुर।
यो हिसाबले किरण बाबु पुनलाई हामीले सफल सङ्गीतकर्मी भन्न सक्छौँ।
यस्तो हो, मैले आफूले आफूलाई सफल सङ्गीतकर्मी म हुँ भन्न सुहाउँदैन। के छ भने दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ, जसले मलाई आलोचना गर्नुभयो हिजो, उहाँहरूले नै त्यस्तै खालको गीतहरू पनि ल्याउनु भएको छ। कतिपय मेरै अगाडि अब अग्रज कलाकारहरूले पनि गीत बिगारिस् भनेर प्रत्यक्ष पनि मलाई भन्नुभएको छ, उहाँले नै फेरि केही समयमा अन्तरालमै त्यस्तै खालको गीतहरू पनि बजारमा ल्याउनु भएको छ।
हजुर, आजकल मान्छेहरू सुन्नै त्यस्तो रुचाउँछन्।
त्यो भएको कारणले गर्दा जमाना अनुसार लोक परिवेशलाई चाहिँ हामीले भुल्नुहुन्न, तर जमाना अनुसार चाहिँ फरक चाहिँ पक्कै पनि अलिकति फरक स्वाद चाहिँ दिनुपर्छ भन्ने मेरो चाहना हो। किनभने तपाईँको हिजोका गीत सङ्गीतहरू रेकर्डिङ हुँदादेखिको अहिलेको पछिल्लो समयमा त आकाश पातालको फरक छ नि, हरेक किसिममा फरक हुँदै गएको छ। त्यो हुनाले गर्दाखेरि अलिकति फरक चाहिँ हुनुपर्छ, तर हाम्रो लोक परिवेश, लोक जुन आधार छ, माटो छ, त्यसलाई चाहिँ नबिर्सेर त्यही बेसमै रहेर गराउनु अलिकति फरक चाहिँ हुनुपर्छ भन्ने मेरो चाहना हो।
500-600 गीत बने किरणजीका, बनेन?
हजुर बने।
ती 600 गीतमा आफूलाई चाहिँ एकदमै मन परेको मतलब कुन गीत?
हजुर मलाई मैले गाएको हिसाबमा अति मन परेको चाहिँ तिम्रै लागि मर्न बाँकी छ हो। र एउटा मैले बनाएको सङ्गीत गरेको जुन गीतमा चाहिँ म पूजा गर्छु मायाको, मलाई आफैलाई अति मनपर्छ।
जाओस् न।
तिम्रै छाए सानो साथ दिने नदिने शरणमै पर्छु मायाको, संसार भुली आएको छु म हेर, तिमलाई आफ्नै मनमुटु सम्झेर म पूजा गर्छु मायाको। तिम्रै छाए सानो साथ दिने नदिने शरणमै पर्छु मायाको। धन्यवाद।
सङ्गीतको औपचारिक शिक्षा पनि
लिएको छु हल्का फुल्का।
लिनुभयो? हजुर, कहाँ कहाँ पढ्नुहुन्छ?
मैले साधना कला केन्द्रमा सुरुमा प्रकाश गुरुङ आदरणीय गुरुसँग लिएँ, त्यस पछाडि चाहिँ दिनेश थापा गुरु हुनुहुन्छ, उहाँसँग अहिले पनि टाइम मिलेको खण्डमा जान्छु म। हल्का फुल्का आफूलाई चाहिँ एउटा मन पनि आनन्द पार्ने हो।
हजुर,
एउटा कुरो सङ्गीत सिकेर कहिले पनि सिद्धिन्न मेरो विचारमा चाहिँ, केही हल्का फुल्का ज्ञान लिनको लागि यस्तो यस्तो छ गुरु भनेर उ गर्नलाई म कहिलेकाहीँ जान्छु अझै पनि।
सबैभन्दा बढी मतलब व्यावसायिक रूपमा पनि आफ्ना सिर्जनाहरूमा व्यावसायिक रूपमा सफल सिर्जना कसलाई मान्नौँ हामी किरणजीको?
हजुर व्यावसायिक हिसाबले सफल सिर्जना त क्षितिज पारी उनको बस्तीमा नै हो।
त्यति बेला त क्यासेट चक्काहरूको पनि
त्यति बेला थिएन, सिआरबिटी पिआरबिटीको मेन माहौल थियो, अनि भिसिडी चाहिँ केही मात्रामा जान्थ्यो, त्यस्तो थियो।
डिजिटल। हजुर हजुर, त्यो चाहिँ राम्रै भयो।
हजुर राम्रो भयो त्यो चाहिँ
भनेपछि लगानी गरेको प्रतिफल चाहिँ त्यसले दियो, राम्रो दियो र नाम पनि हजुरको चमचम बनाएर राख्यो नि त क्षेत्रमा है।
एकदम। हजुर एकदम लामो पारा ल्याउने भनेर नाम दियो।
कता हुनुहुन्छ यो लोकदोहोरी प्रतिष्ठानतिर पनि हुनुहुन्छ, सङ्घ संस्थाहरूमा बस्नु भएको छ?
अहिले छैन, म 2 वर्ष अगाडि चाहिँ म थिएँ।
किन धेरै गीत गाएको भएर हो क्या? धेरै गीत गर्ने
होइन, यस्तो भयो, 2 वर्ष अगाडि म थिएँ, पछाडि चाहिँ मेरो आफ्नै बाध्यताले गर्दाखेरि म जब स्टुडियो सञ्चालनतिर व्यस्त भएँ।
कुन कुन स्टुडियो हाम्रो?
HK digital recording studio, Hemant शिशिरजी र म मिलेर स्थापना गरेको स्टुडियो बागबजारमा छ।
यो कहाँ छ यो? बागबजारमा। यो हामी अलिकति स्टुडियोको पनि प्रचार गरौँ न यहाँ बसेको बेला।
त्यही त, अब यति लोकप्रिय कार्यक्रममा आएर बोलेपछि हामीलाई पनि केही फाइदा होस् न।
हजुर हो नि, गीत सङ्गीत प्रेमीहरू आउनुहुन्छ गीत रेकर्ड गर्नलाई, किरण बाबु पुनलाई कहाँ भेटौँ भन्ने भइरहेको हुन्छ उहाँहरूलाई होइन।
हजुर हजुर
तपाईँको नम्बर भएन भने उहाँहरू आउने चाहिँ HK digital recording studio Bagbazar, त्यो चाहिँ किरण बाबु पुनको आफ्नो निजी स्टुडियो हो।
हजुर हजुर एकदम एकदम
त्यहाँ आएर किरण बाबुजीसँग भेट्न सकिन्छ, उहाँसँग गीतमा सहकार्य गर्न सकिन्छ, व्यवसाय पनि जोडेको के
एकदम मजाले। हजुर धन्यवाद हजुरलाई।
संवादमा एउटा विज्ञापन। के छ यो अहिले हजुरको भन्छन् कलाकारहरू प्रोड्युसरहरू लगानी छ प्रतिफल छैन होइन, तर स्टुडियोहरू धेरै खुल्ने क्रम जारी छ, सबै स्टुडियोहरू प्याक छन्, सबै एरेन्जरहरू फुर्सद छैन, सङ्गीतकार गीतकारहरूलाई फुर्सद छैन, गायक गायिकाहरू त्यति नै धेरै मात्रामा व्यस्त छन्।
हजुर हजुर एकदम हजुर एकदम हजुर
यो व्यस्तताभित्रको यो क्रियाकर्ममा धेरै पैसाहरू पनि लगानी छ।
एकदम।
जब प्रतिफलै आउँदैन भनिरहेछन् भने यो लगानी के को लागि भइरहेछ?
त्यही त नि, अहिलेको बजार त निकै गाह्रो छ छनलाई, किनभने तपाईँको जुन लगानी गरिन्छ त्यो लगानी भनेको एउटा भनौँ साङ्गीतिक मिठो जुवा भन्छु मैले त, जुवा खेले सरह छ एउटा।
हजुर हजुर
त्यो रिटर्न हुने ऊ छैन, त्यो आफ्नो आफ्नो सोख नयाँ चाहिँ प्रतिभाहरू आफ्नो सोख पुरा गर्न अथवा केही गरौँ भनेर लाग्नुहुन्छ र पुरानो चाहिँ निरन्तरता दिउँ, अब आफ्नो चाहिँ इज्जत जुन छ त्यसलाई जोगाउनको लागि पनि गर्नै पर्ने बाध्यता छ, त्यही नै हो। तर अहिलेको बजारमा त्यस्तो रिटर्न हुने, कमाउला खाउँला भन्ने चाहिँ त्यस्तो छैन। तर पनि मलाई अचम्म लाग्छ, जति पनि स्टुडियोहरू सञ्चालन हुन्छन् त्यत्तिकै प्याक हुन्छन्, जति पनि एरेन्ज सिक्नुहुन्छ सबैले एकदम प्याक हुनुहुन्छ, जति पनि अब भनिन्छ नि अब त्यो चर्चा परिचर्चाको हिसाबले चाहिँ अति फराकिलो व्यापार छ, बजार छ। अब व्यापारिक हिसाबले व्यावसायिक हिसाबले चाहिँ खुम्चिएको अवस्थामा नि यस्तो हुनु
कमाएको कुरा लुकाएर यसो भनिरहेको त छैनन् कलाकारहरू?
होइन, त्यस्तो अब त्यस्तो हुँदै नहुने चाहिँ छैन, किनभने अब तपाईँको जस्तै मानौँ अब राम्रोसँग चलेको गायक गायिका त स्टेजबाट पनि राम्रो कमाउनुहुन्छ, अनि राम्रो शब्द सङ्गीत गर्ने व्यक्तिहरूले अब व्यावसायिक हिसाबले काम गर्दाखेरि त्योबाट पनि पैसा छ।
हजुर,
तर उही गाह्रो चाहिँ जो चाहिँ नयाँ जुन आफ्नो उस गर्नुहुन्छ नि उहाँलाई चाहिँ गाह्रो नै छ, जो लगानी गर्नुहुन्छ।
अहिले कस्तो छ हाम्रो HK digital स्टुडियोमा, कस्ता किसिमका गीतहरू आइरहेछन्, कस्ता किसिमका नयाँ सर्जकहरू आउनु भएको छ?
एकदम हाम्रो चाहिँ जुन एउटा साथी सर्कल, जुन एउटा हामीलाई माया गर्ने सङ्गीतप्रेमी मनहरूले साथ दिइराख्नु भएको छ राम्रोसँग, हामीलाई जे होस् काठमाडौँमा बस्नलाई, यो गीत सङ्गीतमा लागिराख्नलाई प्रेरणा दिने स्रोत बनेको छ, त्यही नै हो,
भनेको चलिरहेछ भन्नुभयो नि, डिप्लोमेट किसिमले भन्नुभयो, कुटनैतिक पाराले।
चलिरहेछ।
के छ तिज त अब आउन लाग्यो, तिजका गीतहरू रेकर्डिङ हुन थाले, म्युजिक भिडियोहरू पनि बन्न थाले, प्रसारणमा मात्रै नआएका हुन्, के छ
हजुर हजुर रेकर्डिङ भइरहेका छन् तिजका।
तपाईँको के छ?
मेरो अब मैले पनि अब 4-5 वटा गीत चाहिँ बनाएको छु, अरू नै भाइ बहिनीहरूका गीत बनाइदिएको छ तिजको।
भनेपछि गीत सङ्गीतका हिसाबले, गीत सङ्गीतको कर्मका हिसाबले सामाजिक पहिचानदेखि लिएर दैनिक जीवन गुजारासम्मका सबै कुराहरू किरण बाबु पुनका सहज रूपमा चलिरहेछन्।
पहिले भन्दा केही सहज, जब स्टुडियो सञ्चालन गरियो अब आफ्ना गीतहरू पनि रेकर्ड गर्न सजिलो, अर्को कुरा अब साथीभाइहरूले माया गरेर आउनुहुन्छ, अब सहज नै छ।
त्यो हिसाबले जय जय छ भन्नु पर्यो।
त्यति जय जय चाहिँ होइन, हजुरले भन्नुहुन्छ जय गीत जय सङ्गीत त्यस्तो चाहिँ होइन, तर ठिक ठिकै आफूलाई चाहिँ जय हुने खालको, जीवन जय हुने खालको।
जीवन जय हुने खालको। को गायक मनपर्छ हजुरलाई, एकदमै मनपर्ने गायक लोकदोहोरीमा?
मलाई मनपर्ने लोकदोहोरीमा राजु परियार नै हो, गायिका बिमा कुमारी दुरा, टिका पुन।
गायिका टिका पुनले कति गीत गाउनुभएको छ तपाईँको सृजनामा?
मेरो प्राय उसैले नै गाएको छ, लगभग 300-400 गीत उसैले नै गाएको होला।
तपाईँ के दाजुबहिनी हो? तपाईँ पनि पुन, उनी पनि पुन,
हजुर दाजुबहिनी, म दाइ ऊ बहिनी।
भनेपछि आफ्नो बहिनीलाई धेरै गीत गाउनु दिनुभएको रहेछ।
के भने हामी सङ्घर्ष पनि सँगै गऱ्यौँ, त्यो भएको कारणले गर्दाखेरि पनि एउटा हामी फेरि सँगसँगै अब बजारमा आउँदाखेरि चाहना पनि हामीसँग सहकार्य गर्नेहरूको रोजाइ पनि त्यो बन्यो, त्यो भएको कारणले गर्दाखेरि त्यो
ए हजुर हजुर, हजुरभन्दा पहिला नै स्थापित हुनुभयो क्यारे उहाँ होइन? उहाँको अलिक बढी गीतहरू हामीले धेरै सुन्थ्यौँ।
उहाँ हो हो पहिल्यैदेखि हो चाहिँ यो क्षेत्रमा भएको चाहिँ लागि।
भनेपछि समग्र लोकदोहोरी क्षेत्रभित्र अहिले पछिल्लो समयमा भइरहेका सबै कुराहरू चाहिँ किरण बाबु पुनको नजरमा राम्रा छन्, समय सापेक्ष छन्।
अब यस्तो छ, अब मैले पहिले पनि भने हजुरलाई, अब सकारात्मक पछि नकारात्मक पाटो त आइ नै हाल्छ। र पहिले जुन एउटा अहिले चाहिँ कडा प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि अब राम्रा गर्नुपर्छ है भनेर चाहिँ गर्ने स्रष्टा सर्जकहरू पनि यो क्षेत्रमा आइराख्नु भएको छ। र कोही लय लयमा लागेर अब पैसाको भरमा जस्तो भयो भने गाइदिइहालौँ, के फरक पर्छ खेलिहालौँ भन्ने त्यो चाहिँ एउटा नकारात्मक पाटो त्यो छ। सकारात्मक नकारात्मक दुइटै पाटो छ।
भनेपछि यसो शुद्धिकरणको लागि के गर्नुपर्छ? नकारात्मक पाटोलाई अरू बढी सकारात्मक बनाउनको लागि तपाईँको सोचमा, विचारमा?
अब त्यसको लागि त आफै सेलेक्टेड भइहाल्छ, किनभने तपाईँको दर्शक श्रोताहरूको हातमै नै हुन्छ मेन कुरो।
ती खहरे भेल हुन्, वारेर आउँछन् वारेर जान्छन् होइन, सुक्छन्, सुकेर जान्छन्।
त्यो एकदम हो, एकदम त्यो आफै नै त्यो भइरहेको छ, त्यो
शान्त समुद्र कालान्तरसम्म चलिरहेको छ।
एकदम
त्यो शान्त समुद्र बन्ने क्रममा छ किरण बाबु पुन।
प्रयास गर्ने हो। अब एउटा कुरो सरस्वती माताको आशीर्वाद पनि कहाँसम्म पाउँछु मैले र दर्शक श्रोताहरूको हातमा नै हो। अब म आफैले चाहिँ सङ्घर्ष गरिराख्ने हो, त्यही नै हो।
नेपाली गीत हजुर, नेपाली गीत सङ्गीतको जुन तपाईँको यात्रा छ, यो सुखद यात्रा यो अनन्तकालसम्म जारी रहोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। जुन एउटा हजुरको कार्यक्रममा आएर मनमा लागेका कुराहरू पोख्न पाएँ, ज्यादै नै खुसी छु। फेरि फेरि पनि हाम्रो झन्कार सङ्गीत संवादमा आउन पाऊँ र हजुरसँग सहकार्य गर्न पाऊँ।
हामी ल्याएर बोल्ने गफ गर्ने मात्रै होइन, हामी त पुरा उपहार पनि दिन्छौँ कि।
ए
यो हजुरलाई उपहार हो।
हजुर धन्यवाद।
यो चाहिँ हजुरको स्टुडियो एचके डिजिटल रेकर्डिङ स्टुडियोमा होइन, चिया खाने बेलामा यो यसको प्रयोग गर्नुहुन्छ।
हजुर एकदम
र नेपाली गीत सङ्गीतको सधैँ जयका निमित्त जय गीत जय सङ्गीतको नारा किरण बाबु पुनले पनि घन्काउनुहुन्छ।
हजुर हजुर धन्यवाद, प्रयास गर्नेछु।
हामी त्यही अपेक्षा गरौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो, छोटो समय छ हामीसँग, केही मिठा कुराहरू गर्न पाइयो।
हजुर
तपाईँको विषयमा आम दर्शक श्रोताहरूले पनि जानकारी राख्नुभयो होइन, र नेपाली गीत सङ्गीतमा तपाईँको लगाव र जुन मेहनत छ यसमा कहिले पनि कमी नआओस्।
हजुर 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 धन्यवाद।
तपाईँलाई शुभकामना दिँदै छुट्टिन्छु आज।
हजुर धन्यवाद, नमस्कार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नेपाली लोकदोहोरी क्षेत्रका गायक, गीतकार एवं सङ्गीतकार किरण बाबु पुनसँगको आजको अन्तरङ्ग संवाद यति नै। भोलि यसै समय नेपाली गीत सङ्गीतसँग सम्बन्धित अरू पक्षसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।